भने हाम्रो दुःख सुखको साथी स्कुटी पनि चमाचम beautiful lovely super hit doctor Chang काला सोना हुन्छ नि। भेन्टिलेटरमा त राख्नु परेन नि होइन?
भेन्टिलेटरमा आइसियुमा हाल्नुपर्छ यसलाई।
ए आइसियुमा, ओ my God, आइसियुमा। अब भेन्डर बन्ने हो। अनि त्यहाँदेखि चाहिँ पसलबाटै पिक गर्न आउनु हुँदो रहेछ उहाँहरू पनि धेरै धेरै धन्यवाद। ल भाइ लाग्यो ल। यो हाम्रो सामान चाहिँ भोलि पुग्छ होइन, डेलिभरी हुन्छ होइन? बिर्तामोड र इटरी साउनी चाहिँ डट बोकेर एकदम हिसाब किताब अब कति भयो त मुद्दा मिलाउनु पर्यो। अब दुईपल्ट स्कुटी त कोमामा गयो होइन, चमाचम भयो। अब हिसाब किताब सुन्दाखेरि चाहिँ बा म पनि कोमामै जान्छु होइन। जस मिलाएर साउनीले चमा होला।
यत्रो महिना पालेर चिपेको छ नि त।
सुन्नु न, 1000 थपिदिन्छु उन त तपाईँको पनि 20 भएन होइन, मेरो पनि 18 भएन, म एक बढ्छु तपाईँ एक घट्नु, लु मुद्दा मिलाम त्यतिमा ल। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ छुट्टै किसिमको भ्लग पनि लिएर आएको छु साथीहरू। हाम्रो सिटी सवारी चालक साथीभाइहरूले चाहिँ अस्ति 10 गतेको दिन चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 5 मा चाहिँ अब दुःखद घटना भयो, आगलागी भयो होइन, धनजनको क्षति पनि भयो। बिचरा अब आर्थिक अवस्था एकदम कमजोर नाजुक, काम गरेर अब आफ्नो बिहान बेलुकाको छाक टार्ने साथीहरू हुनुहुँदो रहेछ। लगाएको लुगा बाहेक चाहिँ अरू सबै थोक चाहिँ जलेको रहेछ है, जलेर चाहिँ नष्ट भएको। र हाम्रो यहाँ हाम्रो भाइले चाहिँ, भाइको नाम के हो भाइ?
मेरो दिपेन राई।
दिपेन्द्र राई हो। घर कहाँनिर भाइको चाहिँ?
घरमा ती खेरमै हो दाजु।
खेरुवै हो, ती नजिकै हो।
हजुर, नजिकै हो दाजु।
पैसा उठाउँदै गरेको देख्दा चाहिँ के को लागि उठाएको भाइ भनेर सोद्धाखेरि चाहिँ भाइले चाहिँ
छिमेकी दाईको घर डढेको थियो क्या दाई। त्यो चाहिँ ठ्याक्कै गते चाहिँ मैले बिर्सेँ, 10 गते होला, त्यस्तै 10 गते होला कि दिउँसो नि।
हजुर 10 गते हो, 10 गते राति हो कि दिउँसो नै हो?
दाई काममा जानुभएको रहेछ, अनि बुन्नु चाहिँ यता कुचो बुन्नु क्या पर जानुभएको रहेछ।
हजुर हजुर, कुच्चो बुन्नु।
अनि कोही नभएको बेलामा चाहिँ दाइको लाइन सर्ट भएर अनि लगाएको लुगा बाहेक केही पनि थिएन। अनि त्यही भएर चाहिँ हामी सिटी समूहबाट चाहिँ यसो अलिअलि उठाएर थोरै भए पनि दिउँ भन्ने दाइ मन आयो क्या दाइ।
हजुर। ल साथीहरू सुनिहाल्नुभयो, उहाँ भाइको छिमेकी नै हो उहाँ चाहिँ होइन। जो सब दाइ काममा अनि बहिनी पनि काममै कुचो सुचो बाँध्नु जानु हुँदो रहेछ। एक दुई पैसा यसो हुन्छ, 200-400 हुन्छ। जाँदाखेरि चाहिँ दिउँसो लाइन सर्ट भएर चाहिँ यसरी घर आगलागी भएको है। अब मैले सुन्दाखेरि पनि मलाई पनि अब दुःख त लाग्यो होइन। अब मैले पनि सकेसम्म सहयोग गर्ने हो। र हाम्रो लाडागाडा फ्रेस हाउसले पनि उहाँहरूलाई 500 रुपियाँ सहयोग प्रदान स्वरूप चाहिँ अब हामीले सहयोग गर्न सकेको छौँ। अब मान्छेले चाह्यो भने जे पनि हुन्छ होइन। हाम्रो यहाँ सिटी सवारीवाला साथीभाइहरूले चाहिँ सबैजनाले अब यसरी अब 100 100 भन्दै त अहिले 200-200 उठाउने भइसक्यो साथीहरूले भने अब यताबाट टेम्पू स्ट्यान्ड टेम्पू चालक साथीभाइहरूले पनि अलिअलि अलिअलि अब अलिअलि उठाउने भएको छ उहाँहरूले पनि होइन। एक दुई सय एक दुई सय उठाएर चाहिँ हामीले चाहिँ अब सकेसम्म सहयोग गरौँ। हाम्रो पनि आर्थिक अवस्था अब यस्तै नै हो। अब साथीभाइ इष्टमित्र नरनाता भनेको दुःख सुखमा साथ दिनुपर्छ भनेर हाम्रो यहाँ टेम्पो चालक साथीभाइहरूले पनि अब थोरै थोरै कति हुन्छ आफ्नो हैसियत अनुसारले चाहिँ सहयोग गरौँ भनेर भन्दै हुनुहुन्छ है। एकदम राम्रो कुरो हो। मान्छेले बरु आधी पेट एक दिन खाँदा भोकै मरिँदैन साथीभाइहरू होइन। अब यस्तो बेलामा दुःखमा नै हेर्नुपर्ने हो हामीले। अब मलाई पनि एकदम खुसी लाग्यो, आज मैले पनि यो खालको भ्लग बनाउने मौका पाएँ साथीहरू। अब एकछिनमा हामी चाहिँ उहाँको घरमा पनि भिजिट गर्नु जाँदैछौँ है साथीहरू। हजुरहरूलाई म त्यहाँ पनि लगेर देखाउने छु। ल साथीहरू, अब हाम्रै टेम्पो स्ट्यान्डका साथीहरू, टेम्पो चालकहरू अनि हाम्रो यता सफारी सिटी चालक साथीभाइहरूले चाहिँ आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊँ भनेर चाहिँ यति मजाले सरसफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ अब बस पार्क एरिया पनि हो है। अब मेन गाडी रोक बस पार्क चाहिँ परतिरपट्टि हो भने यहाँ चाहिँ ठ्याक्क अस्ति पनि भनेको थिएँ मैले हजुरहरूलाई, गाडी लिएर यहाँ छोडिदिन्छ। अनि यहाँबाट चाहिँ हाम्रो सिटी चालक टेम्पो चालक साथीभाइहरूले चाहिँ यहाँबाट ठाउँ ठाउँमा पुऱ्याउने र उहाँहरूलाई पनि दुई पैसा आर्जन हुने हो है। त्यो भएर उहाँहरूले चाहिँ अब यो हाम्रो ठाउँलाई चाहिँ अलिकति राम्रो सफा सुन्दर बनाऊँ भनेर चाहिँ सिटी चालक र टेम्पो चालक साथीभाइहरूले पनि यसरी सरसफाइ गर्दै हुनुहुन्छ। आज चाहिँ एकदम राम्रो काम गर्नुभएको उहाँहरूले है। अब उता आगलागी भएको साथीहरूलाई पनि यसो दुई चार पैसा सक्दो सरसहयोग उठाएर उहाँहरूले नै अब अहिले एकछिनमा अब बेलुका बेलाखेरि प्रदान गर्नु जानुपर्ने भन्दै हुनुहुन्छ भने आज चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद, सेल्युट छ। यस्तो फोहोर मैला अप्ठ्यारो नमानिकन होइन, नघिनाइकन उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ भने यता भरत कुमार दाम्देछा उहाँ पनि सँगै लागि पर्नु भएको छ। उहाँले पनि एकदम राम्रो काम गर्दै हुनुहुन्छ। जस उहाँ पनि अब यसपालिको चुनावमा उठ्ने, स्वतन्त्रबाट उठ्ने व्यक्ति नै हुनुहुन्छ है। जस लेटाङ नगरपालिकालाई धेरै नै सहयोग गर्नुभएको छ उहाँले पनि, एकदम राम्रो काम हो। अब मिलो भने सबै थोक गर्न सकिन्छ होइन, तर मिल्नु चाहिँ पर्यो, एकजुट चाहिँ हुनु पर्यो साथीभाइहरू। एकजुट भयो भने जे पनि हुन्छ, जे पनि गर्न सकिन्छ, तर के त भन्दा एकजुट चाहिँ हुनु पर्यो। ल साथीहरू, अब नेपाल क्यानको अफिस जाँदा जाँदै चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट हाम्रो 17 सिटी हेलिकप्टर त अस्ति बनाइसकेको भने हाम्रो दुःख सुखको साथी स्कुटी पनि चमाचम beautiful lovely super hit doctor Chang काला सोना I love मेरो भान्जाले चाहिँ बवाल बनाइदिइसकेको छ है। हजुरहरू पनि हजुरहरूको गाडी बिग्रियो भने चाहिँ लेटाङ 4 लाटागाडा फेसदेखि ठ्याक्क तल्लोपट्टि मात्रै हो, चमाचम ब्युटिफुल लभली सुपर हिट यस्तो सुपर फास्ट बनाइन्छ काला सोना भान्जाले है। ल्याउनु होला। हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 4 बिपी चोकदेखि पूर्वपट्टि पर्छ यो चाहिँ। भिजिट गरिदिनु होला, सेवा गर्ने मौका दिनु होला। सुमन परियार हाम्रो भाइलाई एकदम चमाचम बनाउँछ। अब हाम्रो यो स्कुटी पनि लगभग लगभग बनिसकेको हो। हाम्रो चाहिँ अब इन्जिन सिन्जिन पनि बाँध्नु पर्ने थियो। अब यो भनेको चाहिँ हाम्रो पुरा एम्बुलेन्स जत्तिकै 24 घन्टा कुद्ने स्कुटी हो होइन। अब पिस्टन पनि गएको रहेछ, पिस्टन सिस्टन बाँधिदिएको छ। अहिले चाहिँ अब लाडागाडा भाइ हाम्रो विदुर किरातिर म त्यति चढ्नु पनि हुँदैन, डबल पनि चढ्नु हुँदैन अरे। डाक्टर साहबले चाहिँ सल्लाह दिनुभएको, अब बिस्तारो कुदाउनु, 15-20 भन्दा स्पिड नकुदाउनु भन्नुभएको छ। डाक्टर चाङका फेरि सहायक डाक्टर साहब उहाँ पनि हो, अस्ति उहाँले पनि हेर्नुभएको, तर अस्ति चाहिँ अब त्यति साह्रो गएको छैन, 2-4 दिन कुदाउनु भन्नुभएको, तर 2-4 दिनपछि चाहिँ अब पिस्टन फेरेको हो है। अहिले चाहिँ अब यसको यो बाहिरी बोक्रा हेर्दाखेरि नराम्रो भए पनि होइन, भित्री चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट छ नि भन्छ होइन, सुपर हिट छ भनेर पुरै सहायक डाक्टर साहबले चाहिँ पुरै टाउको मुन्टो हल्लाइदिइसक्नु भएको छ साथीहरू। अब हाम्रो नेपाल क्यानको अफिस चाहिँ ऊ यहाँनिर छ होइन। अब यहाँ अब के कति खर्च आयो त होइन, यसलाई त्यो भन्छ नि भेन्टिलेटरमा त राख्नु परेन नि होइन।
भेन्टिलेटरमा आइसियुमा हाल्नुपर्छ यसलाई।
ए आइसियुमा, ओ my God, आइसियुमा डाक्टर साहबले अब आइसियुमा पनि राखेर निकै भनेपछि यसलाई पुरै त्यो के भन्छ त आइरनले डामेर छातीमा डाम्छ नि, त्यसरी नै बचाएको हो।
पुरै यस्तो बचाएको क्या बाँचेर।
आमामा सकिएको नि सकिएको। ल साथीहरू, अब चाहिँ म नेपाल क्यान अफिसतिर जाँदैछु साथीहरू। ल यो अचार डेलिभरीतिर चमाचम तरिकाले चाहिँ म अनि हजुरहरूलाई सुँगुर भिजिट गराउन लान्छु साथीहरू। ल
तपाईँले ट्याक्क प्याकिङ गर्ने हो होइन, तपाईँले प्याकिङ बनाउने हो, अनि प्याकिङ गरिसकेपछि पिकअप आइडी बनाउने हो।
हजुर, ए त्यहीँबाट पिक गर्छ, हाम्रो पसलबाटै पिक गर्ने हो। ल एकदम सजिलो, भेन्डर बन्नुपर्ने छ साथीहरू। अब भाइले पनि भन्नुभयो अब भेन्डर बन्ने हो, अनि त्यहाँदेखि चाहिँ पसलबाटै पिक गर्न आउनु हुँदो रहेछ उहाँहरू पनि धेरै धेरै धन्यवाद। ल भाइ लागेँ ल। यो हाम्रो सामान चाहिँ भोलि पुग्छ होइन, डेलिभरी हुन्छ होइन?
बिर्तामोडको भोलि
बिर्तामोड र इटरी भोलि नै हुन्छ हो।
यिनीहरूको त आजै हुन्छ सोमबार त भरे
ल भइगयो त्यसो भने झन् राम्रो है, भर्सक अब चाँडै नै भयो भने झन् राम्रो होइन आफ्नो कस्टमरलाई पनि।
बिर्तामोडको के भने पत्रिका बस्छ आज, अनि भोलिको गाडी बनाएको थियो।
हजुर ए ल ल धेरै धेरै धन्यवाद। ल नेपाल क्यानले पनि एकदम हामीलाई सजिलो बनाइदिएको छ। हाम्रो लेटाङ नगरपालिकाबाट पनि अब डेलिभरी गर्नुको लागि एकदम सजिलो भएको छ। I love you Nepal can है। र हजुरहरूलाई पनि अचारहरू, मासुको अचारहरू चाहियो भने चाहिँ हामीसँग सुँगुरको, कुखुराको अनि राँगाको अचारहरू चाहिँ र माछाको पनि एभाइलेबल छ। हजुरहरूले चाहियो भने लाटाकाँडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट सम्झिन सक्नुहुनेछ भने म वाट्सएप नम्बरहरू पनि आज चाहिँ लगाइदिन्छु हजुरहरूलाई है। ल खुसीको खबर साथीहरू है, हजुरहरूले मलाई मेरो युट्युब च्यानलमा मलाई सोधिरहनुहुन्थ्यो, अब मासुको अचारहरू तपाईँहरू बाहिर कुन कुन देश डेलिभरी गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अब हाम्रो डेलिभरी भनेको चाहिँ मैले नेपाल क्यानलाई पनि बुझेँ होइन, युके प्लस हङकङमा चाहिँ मासु डेलिभरी हुँदो रहेछ होइन। तर मासु डेलिभरी चार्ज चाहिँ अलिक हाई कस्ट लाग्ने रहेछ साथीहरू भने अहिले चाहिँ म ठ्याक्क हाम्रो स्कुटी बनाउनु हस्पिटलमा आइसकेपछि भनेपछि अब मेन डक्टर चाङले चाहिँ के भन्नुभयो भने अब चमाचम ब्युटिफुल लभली सुपर हिट भइसकेको छैन हजुर, म चेक गर्छु अनि मेरो चित्त बुझेपछि मात्रै तपाईँले लानु होला भनेर फेरि पनि रिएगेन गरेर एकचोटि फेरि यसलाई कोमामा पुर्याएर बौर्याएर चमाचम ब्युटिफुल लभली अब चाहिँ फाइनली चमाचम भएको छ, अब चाहिँ लानु भनेर भन्नुभयो होइन। जे होस् यति मजाको अब व्यवसायी साथीहरू चाहिँ भेटिँदैन हतपति होइन, किनभने मान्छेले चाहिँ प्रायः जस्तो पैसाको लागि मात्रै यो फेर्नु त्यो फेर्नु यस्तो गर्नु उस्तो गर्नु भन्छ भने यहाँ चाहिँ अब सक्दो हुनेसम्म चाहिँ उहाँहरूले मेन्टेनेन्स गरेरै बनाइदिनुहुन्छ। मलाई अगाडि चाहिँ यसो कार्पेटर पनि फेर्नुपर्छ भनेर कार्पेटर लगाइदिनु भएको थियो, 4500 रुपियाँ भन्दै हुनुहुन्थ्यो, अलिक मिलाइदिन्छु पनि भन्नुभयो। तर कार्पेटर नयाँ कार्पेटर लाएर पनि फेरि पुरानो एकपल्ट गरिदिन्न भन्दाखेरि उहाँले एकपल्ट लाएपछि चाहिँ चमाचम ब्युटिफुल लभली सुपर हिट त्यो कार्पेटरले काम गरेपछि चाहिँ अब फाइनली अब चाहिँ म यो हाम्रो स्कुटी 4 महिनासम्म चाहिँ तपाईँहरूले अब यसको केही पनि गर्नु पर्दैन। बाहिर बोक्रा जे जे जस्तो होस् भित्रको गुदीहरू चाहिँ एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट, नयाँ गाडीको पनि यतिको हुँदैन भन्ने कुरा गरिदिनु भएको छ। अब सो साथीहरू अब चाहिँ म क्रिसा कटेजमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पुऱ्याउनु जाँदैछ साथीहरू भने यता साउनी चाहिँ डट बोकेर एकदम हिसाब किताब अब कति भयो त मुद्दा मिलाउनु पर्यो। अब दुईपल्ट स्कुटी त कोमामा गयो होइन, चमाचम भयो। अब हिसाब किताब सुन्दाखेरि चाहिँ बा म पनि कोमामै जान्छु होइन। जस मिलाएर साउनीले चमाचम हिसाब किताब गरिदिनु होला। ल फाइनली अब चाहिँ हाम्रो स्कुटी पनि बेहुली जस्तो भएर चमाचम ब्युटिफुल लभली सुपर हिट भएर निस्किसकेको छ साथीहरू। एकदम आवाजहरू पनि लभली पुरै कोइलीको जस्तो कुहु कुहु गर्ने खालको छ साथीहरू भने अब चाहिँ फेरि मासु डेलिभरी गर्नुको लागि क्रिसा कटेजतिर जाँदैछ साथीहरू। अब क्रिसा कटेजलाई डेलिभरी गरेर अनि माथि भिन्टेजलाई पनि डेलिभरी गर्नुपर्ने। अबदेखि चाहिँ स्कुटीले पनि धोका दिँदैन होला पक्का पनि होइन साथीहरू। स्कुटी पनि अब चमाचम भएको छ। डक्टर साहबले 4 देखि 5 महिनासम्म चाहिँ अब यसलाई टाउको दुखेको, ज्वरो आएको केहीको औषधि पनि खुवाउनु पर्दैन भनेको छ होइन। ल साथीहरू अब चाहिँ म चमाचम तरिकाले क्रिसा कटेजतिर डेलिभरी दिनु जाँदैछ साथीहरू। अब हामी त्यता जाउँ ल। ल साथीहरू चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि अब क्रिसा कटेजलाई डेलिभरी गरिसकेर अब चाहिँ म भिन्टेज होटललाई पनि डेलिभरी गर्नु जानुपर्ने छ साथीहरू। अनि आज सुँगुरहरू पनि उठाउनु पर्ने छ, अब ढिलो ढिलो पनि हुन्छ है। र अनि अर्को खबर चाहिँ के हो भन्दाखेरि हजुरहरूलाई म त्यहाँ आगलागी भएको ठाउँमा चाहिँ भिजिट पनि गराउँछु भनेको थिएँ साथीहरू। अब त्यहाँ चाहिँ के भन्नुभयो भने अब भिडियोहरू नबनाइदिनु भनेपछि अब अलिकति मसँग समय पनि कम हुने भयो साथीहरू होइन। त्यो भएर पनि अब त्यता चाहिँ म जाँदिनँ होइन, भिडियो सिडियो नबनाइदिनु भनेपछि अलिक उहाँहरूलाई पनि अप्ठ्यारै लाग्ने जस्तो भयो होला मेरो विचारमा। नगरिदिनु भनेपछि जे जति हजुरहरूले माया गरेर सहयोग उठाइदिनु भएको छ त्यही नै हाम्रो लागि खुसीको कुरा हो भन्नुभएको छ भने अब हामी चाहिँ सरसर्ती भिन्टेज होटलतिर मासु पुऱ्याउँदै अनि आज हिजो किनेको 14,000को खजना लिनु पनि हामी जान्छौँ साथीहरू। आज दिन पनि एकदम गर्मी छ है, घाम पनि लागेको छैन, हावा पनि चलेको छैन, तर गर्मी चाहिँ गर्मी छ।
यस्तो बेलामा चाहिँ फेरि भुइँचालो आउँछ भन्ने पनि हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। भुइँचालो पो आउँछ कि जस्तो लाग्दैछ साथीहरू। यस्तो हुँदा धुम्मिँदाखेरि चाहिँ भुइँचालो आउने सम्भावना पनि हुन्छ। हेर्नु नै हजुरहरूकोतिर कति गर्मी भयो आज होइन, यसो भरे कमेन्ट पनि कुदाइदिनु होला। अब हाम्रो लेटाङमा चाहिँ अत्याधिक मात्रामा गर्मी छ। गर्मी चाहिँ घाम एउटै छैन लागेको, र पनि गर्मी क्या, हावा पनि चलेको छैन। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पुऱ्याउनु जानुपर्ने त भिन्टेजमा। अब हाम्रो बब उत्तम बब छोटा डनले नि भिन्टेजमा पुऱ्याइसकेको रहेछ भने अब चाहिँ म फेरि हाँडी घोप्टे हेर्नुको लागि लाटागाडा फ्रेस हाउसलाई माया गरेर फेरि बोलाउनु भएको छ खेरुवा 5तिर। अब हाँडी घोप्टे हेर्नु जाउँ है साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नको लागि हाम्रो नानाको हाउसमा आइसकेको छु भने कताबाट छ नाना हाँडी घोप्टे?
तपाईँको टिकटक चाहिँ उ त परभित्र
भित्रपट्टि। ल अब हाँडी घोप्टेहरू हजुरहरूलाई म भिजिट गराइदिँदैछु साथीहरू है। आमामा, चमाचम ब्युटिफुल लभली सुपर हिट। कसरी सुति गएको? अरे हो, अनि यो त अनि उयो बनाएको होइन दिदी? अरे हाँडी घोप्टे त नि सानो भइसक्यो नि त, माउ पाल्छु माउ पाल्छु भन्नुभएको छैन नि त नि।
काम नदिने चारै नखाने जति गर्दा पनि। अनि
अनि माउ भयो भने बिर खोजेन?
तपाईँको कस्तो छ पाठा?
पाठा त मेरोमा त अहिले त छैन, तर पाठा लाउने भने अलिक ठुल्ठुलो लाउने भने यहाँ तलतिरपट्टि एउटा बहिनीको पनि छ कि, उसले पनि म बेच्छु, उसले बेच्छु म दाइ भन्दैछ, तर दुइटै बेच्ने भन्दैछ।
त्यो चाहिँ कतिमा जान्छ?
एउटा माउ पाल्ने खालको मजाको छ, माउ नपाल्ने।
नपाल्ने माउ ऊ त्यो पल्लो बिर लागिसक्यो, तल दिदीको बार ल्याएको थियो, त्यो अस्तिको दिन बिर लाग्यो।
ए ए दुईवटा छ सुँगुर, नत्र यहाँ तल उहीँ तलतिर हो। हिजो पाल्ने भए चाहिँ छतौरी खालको ठिक्क ठिक्क खालको छ।
नल्याउनु।
यो चाहिँ कति दाम राख्नुभएको छ भन्नु त?
मैले आजसम्म बेचेको त्यो फर्स्टचोटिको
फर्स्टचोटि कति दिनु त? 18,000 दिनु? 18।
कति महिना पाल्यो? भदौ 19 गतेदेखि हिसाब गर्नु त।
अब के गर्नु त, माउ पाल्नुको लागि पाल्नु हो क्या? माउ पाल्ने त मजाको छ त नि हिरो नि, अब के गर्नु, माउ भएन त। अनि 18,000 दिन्छु यसलाई भोलि नै, अहिले भरे नै यसलाई पाता कसेर यो नक्कलीलाई कारवाही गर्नु म लगिहाल्छु।
तपाईँलाई 18,000 भन्नु नि। कान्छ कान्छ
भुँडी ठुलो छ कि लड्की हो कि, लड्कीको भुँडी ठुलो हुन्छ क्या, मासु त्यति हुँदैन। हेर्नु न छाला साला दोब्रिसकेको चाहिँ।
सिकेको छ नि त।
छिप्पिँदा छिप्पेको हो सुँगुर, नछिपेको होइन, मैले नि दिएको।
अनि हेर्नु न, त्यसो नभन्नु, 18,000 त तपाईँलाई 9,000 9,500मा लगाएको।
अनि डबल भयो नि त। कति महिना भयो भन्नु त?
कसरी नभन्नु? भदौदेखि गर्नु त।
भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, अहिले चैत होइन?
भदौ 19 गते ल्याएको। भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, 9 महिना पुरा भयो।
भदौ न, पुस, माघ, फागुन, चैत, जेठ, 9 महिना भयो भने 8 महिना।
अब एउटा
अनि 8 महिनासम्म यसले बिर खोजेन।
अनि त्यसरी गरेर खोजे पनि नथामेको
ए बिर चाहिँ लाग्ने तर उल्टिहाल्ने।
उल्टिहाल्छ।
यो नक्कलीलाई त भनेपछि यसलाई त छुरीले नै कारवाही गर्नुपर्ने रहेछ कि।
सुबानी चाहिँ फेरि त्यस्तो सुबानी
सुबानी त साह्रो सुबानी, त्यतिखेर पनि साह्रै सुबानी थियो नि त, पाठै सुबानी थियो। त्यसो गर्नु नि त अब तपाईँलाई पनि भएन छ, हुन त मैले राम्रै दिएको नि त तपाईँलाई पाठा त हो कि नै भन्नु त। तपाईँले रुचाएर ल्याउनु भएको, माउ पनि राम्रै हो, सुबानी खालको गुण भएकै हो। अब बिर लाउँदा पनि उल्टिन्छ भने त
होइन, कान्छ त्यति मात्रै, 25सम्म त जान्छ होला भनेर,
आम्मा 25,000मा त अहिले त जाँदैन यस्तो सुँगुर त।
आउँछ होला भनेर छिपेको भनेर
यो भाउ दिँदाखेरि पनि तपाईँलाई भाउ हुँदाखेरि पनि 20,000सम्म लाउने सुँगुर हो। अब किनभने अब सुँगुरै हेर्नु न कस्तो छ त नि। अब अहिले त मासुको दाम पनि घट्यो, अझै अब 400 रुपियाँ केजीले बनाउँछु भन्दैछ मान्छेहरूले, दागा झर्दैछ।
काठमाडौँ पुऱ्याउनु नि सबै।
काठमाडौँ कहाँ जान्छ अहिले सबै?
काठमाडौँ 850 छ।
जाँदैन नि त अहिले, काठमाडौँ लाँदैन उतै धेरै भएर। लु त्यति दिन्छु नि त, ल 18,000 दिन्छु।
कतिमा कति जाने
18,000 दिँदा तपाईँ पनि मर्नुहुन्न हौ, छोटो छ कि सुँगुर?
कान्छ 20 दिनु।
20 त सक्दिनँ हौ। लु यसो गरौँ, तपाईँको शिर उठाउने भाग पनि दिन्छु कि छेमा 500 रुपियाँ थप्दै तपाईँलाई थप्दै जस्तो पनि हुँदैन होला।
यत्रो महिना पालेर छिपेको छ नि त।
सुन्नु न, 1,000 थपिदिन्छु, उन त तपाईँको पनि 20 भएन होइन, मेरो पनि 18 भएन, म एक बढ्छु, तपाईँ एक घट्नु, लु मुद्दा मिलाम त्यतिमा। ल पानी पनि आमा कत्रो परो छ, 19,000 दिन्छु ल छ्यामा, त्यतिमा चित्त बुझाउनु तपाईँले पनि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे ठ्याक्कै किनियो पनि साथीहरू। पानी पनि यस्तो पऱ्यो, अब कसरी सुँगुर उठाउने यार, अहिले नै सुँगुर उठाउनु पर्ने हो। यहाँ तलतिर हिजो किनेको पनि सुँगुर उठाउनु पर्ने छ भने अब यो पनि छ्यामाको पनि उठाउने हो सुँगुर। किन्नुहुन्छ त दुईटा तल छ। यो यहाँ मैले नाना लगाइदिएको छु नि, यहाँ माथिल्लो नानाले हेर्नुभएको छैन, तर मैले त चाहिँ दुईटा त चाहिँ मैले सस्तै लगाइदिएको, किनभने सस्तै पाएको थिएँ होइन।
म हेरेकै छुइनँ, तपाईँले चाहिँ हेर्नुभएछ, म चाहिँ हेरेको।
अब त्यहाँको बहिनीलाई मैले भाउ चाहिँ छैन बहिनी, अब भुनी सुँगुर त्यति किन्दैन, पाल्ने मान्छे भयो भने बरु म लिएर आइदिन्छु, तिमी आफै दाम काम गर भनेको थिएँ। लाउनुहुन्छ भने लाउनु। ल साथीहरू, अब चाहिँ पानी परेको परेको छ होइन, अब भ्लगहरू बनाउनु पर्ने थियो तलतिरपट्टि, अब सुँगुर सुँगुर उठाएको पनि साथीहरू। अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.